सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी।
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टेलिभिजनबाट हामीले तपाईहरुमाझ विभिन्न समस्याको समाधान यही मिति 2081 साल चैत्र महिनाको 21 गतेदेखि 27 गतेसम्म विभिन्न ठाउँमा छरिएर बसेका सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवाहरूलाई जय होस् टेलिभिजनको कार्यालयमा विभिन्न धार्मिक कार्यक्रमको साथसाथै विभिन्न जय होस् जडीबुटी औषधिबाट विभिन्न रोगबाट समस्या अनि पीडामा भोगेर बस्नुभएका विभिन्न ठाउँमा भौतारिँदा पनि ती समस्याहरू समाधान नभएका सम्पूर्ण भक्तजनहरूलाई निशुल्क जय होस् जडीबुटी औषधिबाट उपचार गर्ने कुराहरू जानकारी दिँदै आएका थियौँ। विशेष गरी हिजो 2081 साल चैत्र महिनाको 21 गतेबाट विभिन्न ठाउँमा छरिएका नेपाली आमा दाजुभाइहरू जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपचारका निमित्त उपस्थित रहनुभएको छ। जय होस् टेलिभिजनको कार्यालयमा उपस्थित रहिसकेपछि जय होस् जडीबुटी औषधि खाँदाको उहाँहरूको भनाइहरू के कस्ता छन्, 2 दिनसम्म जय होस् टेलिभिजनमा बसेका बसाइका बारेमा के भन्नुहुन्छ र जय होस् जडीबुटी औषधि खाएपछि के कस्तो भइरहेको छ, उहाँहरूको जस्ताको जस्तै भनाइ तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार,
हजुरको शुभ नाम,
शारदा तिवारी, म पोखरादेखि।
कहाँदेखि आउनुभयो? हिजोदेखि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा बसिरहनु भएको छ र जय होस् जडीबुटी औषधिहरू पनि खाइरहनु भएको छ। जय होस् टेलिभिजनको कार्यालयमा बस्दाको अनुभवहरू के कस्ता छन्?
जयस टिभीमा बस्दाको अनुभवहरू एकदम खुसी लाग्छ। कार्यक्रम हुन्छ, कार्यक्रममा नाच्न पाइएहा, खुसी लाग्छ, औषधि खान पाइएहा फ्रीमा।
हजुर हजुर हजुर
अनि गुरुदेवबाट विभिन्न आफ्नो रोग अनुसारको उपचार गर्नुभयो।
हजुर। औषधि खाइसकेपछि हजुरलाई के कस्तो भएको छ?
औषधि खाएपछि अलि भए जस्तो अनुभव भइरह, हल्का भए जस्तो अनुभव भइरह।
हजुर हजुर। जय होस् हजुर हजुर। जय होस् टेलिभिजनको कार्यालयमा आएर निःशुल्क दबाई खाँदा चाहिँ के भन्नुहुन्छ?
निःशुल्क दबाई खाँदा चाहिँ जयस टिभीले एकदम राम्रो काम गर्नुभयो।
हजुर
निःशुल्क दबाई अब बिरामी गएको कसैको टाढाबाट आउने सक्ने नसक्नेहरूलाई एकै नासले दिनुभएछ, फ्रीमा औषधि बाँडिरहनु भएछ, खुसी नै छ।
हजुर हजुर हजुर। के भन्नुहुन्छ सम्पूर्ण भक्तजनलाई?
सम्पूर्ण भक्तजनलाई आउनुहोस्, उपचार गर्नुहोस्, आफ्नो के छ रोग पत्ता लगाउनुहोस्, उपचार गर्नुहोस् भनेर भन्दछु।
हजुर। हस्, विशेष धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ कल्पना सापकोटा। म चाहिँ सुर्खेतदेखि यता काठमाडौँ आएँ जय होस् टेलिभिजनमा। हामीलाई चाहिँ कसैले पनि बोलाएको होइन, हामी आफै आएको हो। यो 2 दिनको कार्यक्रम हाम्रो 21 गतेदेखि 27 गतेसम्म चाहिँ हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ हामीहरू आज 2 दिन भयो र हाम्रो हरि बोहरा गुरुज्यूले चाहिँ औषधिहरू विभिन्न काम्ने छोप्ने यस्तो रोगहरू चाहिँ उहाँले निको गराउनुहुन्छ र हामीले औषधिहरू पनि खाएको छौँ। त्यो औषधिले चाहिँ हामीलाई एकदमै धेरै सन्चो भइरहेको छ, हल्का महसुस भइरहेको छ हामीलाई पनि। र त्यस कारणले गर्दाखेरि हजुरहरू पनि सबैजना अझै पनि मौका छ, आउनुहोला र यो मौकाको फाइदा चाहिँ उठाउनुहोला भन्न चाहन्छु।
नमस्ते, म देवीलाल सापकोटा सुर्खेतदेखि म यहाँ आएको आज 2 दिन भयो। 2 दिनमा हाम्रो कार्यक्रम चलिरहेको थियो। कार्यक्रममा औषधि खाँदाखेरि मलाई पहिला पेट एकदम चस्किन्थ्यो, कोखा कोखामा चस्किने हुन्थ्यो। त्यो औषधि खाएदेखि मलाई आज एकदम हल्का भइरहेको छ, हल्का महसुस भएको छ। हजुरहरू पनि अझ म के भन्न चाहन्छु भने हजुरहरू पनि अझ 5 दिन बाँकी छ। यो 5 दिनको भरपुर लाभ लिन हुनको लागि म सबै भक्तजनहरू, सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र सबैले यो मौकाको फाइदा उठाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम पद्मा सापकोटा, मेरो घर सुर्खेत। सुर्खेतबाट आएको चाहिँ यहाँ 2 दिन जति भयो। अब 21 गतेदेखि कार्यक्रम सुरु भएको 27 गतेसम्म हुँदैछ।
2 दिनको कार्यक्रममा पनि हामीले यो औषधि पनि खाएकै छौँ, हाम्रा यी कुल पितृको लागि पनि काम गरेकै छौँ र अनि हाम्रो यो काम्ने छोप्नेको पनि विधि गर्दै हुनुहुन्छ गुरुले र पनि 2 दिनमा धेरै विषय भइसकेको छ। र हजुरहरू पनि काहीँ छुट्नु भएको छ दबाई खानालाई, दबाईले पनि एकदम काम गरिरहेछ है, काम गरिरहेछ। कसैको पेट दुख्ने, कसैको कोखा चस्किने त्यो पनि सन्चो भइरहेछ। अनि गएर यो जुन बिग्रिएको पितृहरू छन्, अकालमा मरेका छन्, उनको पनि उद्धार गरिदिनु भएको छ गुरुले। अनि गएर अहिले आफ्नै आँखाले आफ्नै हातले काम गरिरहेछौँ हामीले है, गरिरहेछौँ। अनि त्यो 2 दिन मध्येमा पनि एकदम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ। अब यो 5 दिनसम्म त झन् के हुन्छ भन्ने त थाहै छैन। ल धन्यवाद।
नमस्ते, मेरो नाम सुनिता सारुमगर, म कैलालीदेखि। म चाहिँ यो जय होस टेलिभिजन हेरेर आएको। यहाँ हरिबोरा गुरुजीले धेरै धेरै राम्रो काम गर्नुहुने रहेछ, औषधिहरू दिनुहुने रहेछ। म चाहिँ आफ्नै शारीरिक अवस्था कमजोर भनौँ कि अब त्यस्तै काम्ने छोप्ने, बाहिर हिँड्न नहुने, क्याम्पस जान नहुने, पढ्न नहुने अनि त्यस्तो हुन्थ्यो। अनि त्यसैले त्यसको समस्याको समाधान हुन्छ भनेर म कैलालीदेखि यहाँसम्म धेरै बाधाहरू आएर झेल्दै झेल्दै यहाँसम्म पुगेँ। अनि 27 गतेसम्म, 21 गतेदेखि 27 गतेसम्म यो कार्यक्रम भइरहेको छ। अनि आज यस कार्यक्रममा आएको म चाहिँ 2 दिन भयो। अनि 2 दिनको यो समयमा गुरुले औषधि दिनुभएको, मैले औषधि लिएँ। औषधि प्रयोग गरिसकेपछि मेरो शरीर भारी हुने, भद्दा हुने त्यस्तो भएको थियो। आज चाहिँ खुल्ला भएको छ, सजिलो भएको छ। मलाई धेरै खुसी लागेको छ। अझै मेरो रोगहरूको समस्याको समाधान हुने भन्ने आशा राखेको छु। हवस् त, धन्यवाद।
नमस्ते, मेरो नाम कृष्णप्रसाद गैरे, बागलुङबाट आएको छु। म 20 गते आएको थिएँ। 20 गते आएपछि म यहाँ अहिले 2 दिन प्रोग्राम भइराखेको छ। यहाँ अहिले निःशुल्क दबाई दिइराख्नु भएको छ बेगारको। यो बेगारका दबाईले दिँदाखेरि अब यहाँ ढल्ने, छोप्ने, काम्ने, ओर्ने, घुँडा दुखेका, नसा च्यापिएका, ढाड दुख्ने, यी सबै कुराको निःशुल्क यहाँ उपचार हुँदैछ। अझै पनि 5 दिन बाँकी छ। तपाईँहरूको युट्युब हेरेर तपाईँहरू यहाँ आउन सक्ने इच्छा भएका, इच्छुक भएका मान्छेहरू 5 दिनभित्रमा अझ भोलिबाट लिएर 5 दिनसम्म तपाईँहरू अझ आउन सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म रमेश सार्की पश्चिमबाट जय टेलिभिजनमा आएका 2 दिन भयो। अनि बिगार परेको कुनै काम गर्न मन नलाग्ने अनि चञ्चल मन हुने, हरेक कुराहरू गर्न मन नलाग्ने, एउटा गरेको अर्को गर्न मन लाग्ने, त्यसो कामहरू गर्न मन लाग्थ्यो। यहाँ आउँदाखेरि अनि जडीबुटी औषधि खाँदाखेरि अलि सन्चो भएको, अनि 5 दिनको अवधि बाँकी नै छ।
म ठाकुरनाथ शर्मा सापकोटा, म दाङदेखि आएको। मलाई काम्ने छोप्ने हुन्थ्यो, त्यो केही कम भएर जाँदैछ। यसको साथै मेरो खुट्टा दुख्ने, ढाड दुख्ने पूर्णतया निर्मूल भएको छ 2 दिनको औषधि खुवाइले गर्दा। त्यसपछि अरू अरू ममा हुने क्रियाकलाप गर्ने क्रमशः कम हुँदै गइरहेका छन्। तपाईँहरूलाई पनि ढाड दुख्ने, नसा सम्बन्धी समस्या छ भने आउनुहोस् र जयस टिभीमा आएर आफ्ना कुराहरू प्रष्ट रूपमा राख्नुहोस् र केवल चिरफार शल्यक्रिया बाहेक अरू क्रियाहरूको लागि स्वास्थ्य समस्याको लागि समाधान गर्न चाहनुहुन्छ भने, तपाईँ आत्मीयदेखि चाहनुहुन्छ भने हामीले हृदयदेखि नै भनेको जयस टिभीमा आउनुहोस् र आफ्नो समस्या राख्नुहोस्। निःशुल्क रूपमा हामीले उपचार पाइरहेका छौँ। तपाईँहरू पनि यो कार्यक्रममा सहभागी भएर निःशुल्क रूपमा उपचार पाउनुहोस् र आफ्नो स्वास्थ्य लाभ लिनुहोस् र समयको सदुपयोग गर्नुहोस् भन्दै तपाईँहरू समस्याबाट ग्रस्त मानिसहरू तुरन्त जयस टिभीमा आउनुहोस् र यही भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्त धन्यवाद।
मेरो नाम हिरा केसी हो। म टिकाथलीबाट आएको हो। मलाई धेरै पुरानो व्यथा हो, 11 वर्ष जति भयो दुखित भएको। काम्ने छोप्ने हुन्थ्यो अनि ढल्ने पनि हुन्थ्यो। अनि एकदमै निःशुल्क यहाँ जय होस टेलिभिजन हेरेर म आएको हो। अनि यो औषधि खाएर मलाई एकदमै राम्रो पनि भएको छ, घरिघरि साह्रो पनि भएको छ। राम्रो, एकदम खुसी लाग्छ। गुरुको प्रवचनहरू सुनेर मलाई एकदम खुसी लाग्छ। हस् त, धन्यवाद। हजुरहरू पनि आउनुहोला। हस् त, धन्यवाद।
नमस्ते, म चाहिँ मनहरी 9 ज्यामिरेबाट, मकवानपुर मनहरी 9 ज्यामिरेबाट आएको हजुर। मेरो नाम चाहिँ भगवान गौतम हो। म यहाँ युट्युब हेरेर टिभी जय होस टिभी हेर्दै थिएँ सधैँभरि। उहाँको हरिगुरुको कार्यक्रम हेर्दाखेरि अनि सबैलाई निको भएको, यस्तो व्यथा नराम्रो चिजहरू हटेर गएको थाहा भएपछि अनि मैले फोन सम्पर्कबाट उहाँ यहाँ पत्ता लगाएर म पहिला एकचोटि आएको थिएँ अनि आजै हो यहाँ आएको। म यहाँ आउँदाखेरि चाहिँ मलाई धेरै हल्का भइरहेछ, मेरो जिउमा भएको नराम्रो चिजहरू पनि हटेर गएको हो कि जस्तो महसुस मलाई भइरहेछ। त्यसै कारणले चाहिँ सम्पूर्ण नेपाली दुखी पीडितहरू जो दुःखमा पर्नुभएका छ, जो रोगले पीडित हुनुभएका छ, यो जय होस टिभीमा आएर चाहिँ उपचार लिनुहोला, सेवा लिनुहोला भन्दै हजुरहरूको पछि म धन्यवाद दिन चाहन्छु। जय होस्।
ओखलढुङ्गादेखि आएको। गाउँमा पनि धेरै धामीहरू लगाइयो, धेरै गुरुहरू लगाइयो। कुलले भन्छ जसले गर्दा पनि गर्दाखेरि काम नै छोप्ने भइरहेछ। गर्दाखेरि मलाई पूर्णिमा चाहिँ कम्प आइरहन्छ, उ गरेर आएपछि राम्रो हुन्छ। यहाँ गुरुको आशले उ गरेर मैले पहिलेदेखि नै यो युट्युब चाहिँ म पहिलेदेखि हेर्थेँ गुरुलाई उ गरेर अस्ति नै म आइकन गएको, शिवरात्रिमा आएर गएँ। गुरुले हुन्छ भनेपछि विश्वासको साथ आएको छु। अहिले ठिक राम्रै भयो जस्तो लागिरहेछ। यति अब गुरुले मलाई ठिक गर्नुहुन्छ भन्ने मेरो आत्मविश्वास बढिरहेको छ। अरू पनि यस्तो रोगमा हुनुहुन्छ भने सम्पूर्ण आइदिनुहोस् गुरुसँग, यस्तो राम्रो उपचार लाएर निको भएर गइदिनुहोस्। धन्यवाद।
जय होस् सम्पूर्ण जय होस् टिभीको भक्तजनहरूलाई, पहिलो प्रथम गुरुलाई, यहाँको काली माताको कृपा गुरु महाराजलाई, गुरुलाई भएको छ होइन, सेवामा उहाँलाई गर्नुभएको छ माताले। यो सदादिन कृपा होस्, सदादिन फलोस् फुलोस्, राम्रो होस्। र दबाई खाँदाखेरि पनि केही न केही सुधार हुँदैछ, राम्रै छ, राम्रो होला भन्ने आशा पनि छ। अब उहाँको कृपा नै हो सबै कुरो, हामीले भन्ने के छ र, उहाँको कृपा नभइकन हामीले केही पाउँदैनौँ पनि। जय होस्।
श्रद्धालु भक्तजन, 2 दिनको अवधिमा जय होस टेलिभिजनमा हामीले औषधि खाइसकेपछि हाम्रा धेरै कुराहरू समस्या समाधान भएको छ। रोग र हाम्रो समस्या समाधान हुँदै गएको छ। 2 दिनको अवधिमा धेरै समस्या समाधान भयो। 7 दिनसम्म यस जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा बसेर गुरु हरि बोहराज्यूको मुखार बिन्दुबाट अमृतमय बाणीमा कुलपितृको कथा प्रवचनहरू सुन्न पाउँदा, चैत महिनामा विशेष गरी ग्रह पूजापाठहरू गर्न पाउँदा हामी एकदमै खुसी छौँ। हाम्रो समस्या सयमा सय नै समाधान हुन्छ भन्ने विश्वासका साथ हामी जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा आएका छौँ र अहिले 2 दिनको अवधिमा धेरै आफ्नो जिउहरूमा सुधार भइसकेको छ भन्ने भनाइहरू भक्तजनको भनाइ प्रत्यक्ष रूपमा जस्ताको तस्तै तपाईँ सामु राखेँ। र मेरो साथमा बिरामी भएर आउनुभएका भक्तजन हुनुहुन्छ, उहाँको भनाइ के छ त उहाँको भनाइतर्फ जान्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम विमला मौनी, म सुदूरपश्चिम कैलालीदेखि आएको र मलाई पनि धेरै समस्याहरू छन्, काम्ने छोप्ने र बिरामी हुने भएको हुनाले आएको।
हजुर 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 हजुर
र मैले जय होस टिभी कार्यक्रम मैले घरमा बसेर पनि युट्युबबाट हेरिरहेको थिएँ र मलाई थियो मैले त्यहाँ जान पाएँ मेरो पनि समस्याको हल हुन्थ्यो कि भन्ने आश थियो, तर मैले साथीहरू पाएँ र भगवान्ले पनि जुराउनु भएको हो कि भन्ने आशा पनि छ मलाई र त्यही भएर मेरो पनि समस्याको हल हुन्छ कि भनेर यहाँसम्म आएको छु।
हजुर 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 हजुर
र सबभन्दा विश्वास हो, आफूले विश्वास गर्यो भने के अरे रोगहरू पनि सन्चो हुन सक्छ है, भगवती कालीले पनि सन्चो गराउनुहुन्छ।
हजुर हजुर।
सबभन्दा आफ्नो विश्वास हो भन्न।
2 दिनसम्मको बसाइमा हजुरलाई कस्तो लाग्यो?
मैले 2 दिनसम्मको बसाइमा एकदम राम्रो लाग्यो है, यहाँ आएर एकदम रमाइलो पनि भयो र औषधि खाएर शरीर अनि पेटहरू दुख्ने, शरीरहरू दुख्ने हुन्थ्यो, त्यो चाहिँ निको भएको छ।
हजुर, खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
हस्, विशेष धन्यवाद। स्वागत छ जय होस टिभीमा। हजुरको शुभ नाम?
शुभ नाम भगवती हो।
कहाँदेखि आउनुभयो?
म बाह्रदेखि आएको।
हजुर, जय होस टेलिभिजनको कार्यालयमा आएर बस्दाखेरिको अनि जय होस जडीबुटी औषधि खाँदाको हजुरको भनाइ के कस्तो छ?
जय टिभीमा आएर बसेपछि दबाई खाँदा मलाई अलिक कम भयो। धेरै गाह्रो परेको थियो।
हजुर,
म अहिले धेरै ठाउँमा गएँ, धेरै उद्धार गरेँ, धेरै धेरै ठाउँमा गएँ, काठमाडौँ एरिया सबै ठाउँ गएँ, तर दबाई खाएँ, मलाई त्यति विश्वास लागेन।
कुन कुन ठाउँमा जानुभयो? हजुर हजुर
र म सिर्जना चोक आएर एक दुई पटक दबाई खाएपछि मलाई सन्चो भएको थियो।
हजुर
तर घरमा त्यस्तै उस्तै भएर म आउन पाइनँ,
हजुर
मिलेन। र अनि अब अहिले चाहिँ अब साह्रै गाह्रो साह्रो भएर म अब जयस टिभीमै जान्छु। म मरे पनि बाँचे पनि मलाई बचाउने गुरु उहाँ नै हुनुहुन्छ।
हजुर
जो जो जहाँ जहाँ जे जे भए पनि अरू मरे पनि मेरो लागि गुरु नै ठुलो हुनुहुन्छ।
हजुर
र उहाँले गर्दा म उहाँको कृपाले गर्दा दिउँसो बेलुका बेलुका सुत्दा सधैँ उहाँकै प्रवचन मात्र हेर्थेँ, सिरानमा राख्थेँ, तर उहाँकै कृपाले होला मलाई कस्तो जग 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 जाम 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 कसैको कुरा नसुनाऊ, यहाँ आउँ जस्तो भयो क्या मलाई।
हजुर हजुर।
अनि त्यस्तो भएर म यहाँ आएँ। अब यहाँ आएर 2 दिन भयो।
2 दिनसम्म औषधि खाँदा कस्तो फिल भयो?
2 दिनसम्म औषधि खाँदा अलि हल्का जस्तो महसुस भयो।
हजुर
एक दिन त साह्रै गाह्रो पर्यो। आज एक दिन त म धेरै नाचेँ पनि, नाचगान पनि गरेँ, मेरो मुख पनि उज्यालो भयो।
हजुर
र अब बाँकी 5 दिन छ।
हजुर
21 गतेदेखि लिएर 27 गतेसम्म यहीँ बसेर उपचार गर्दा राम्रो हुन्छ। हजुरहरू जहाँ तहीँबाट पनि युट्युब हेरेर यहाँ आउनु होला, दबाई खानु होला, रोग निको हुन्छ।
हजुर हजुर हजुर।
धन्यवाद। यति हो।
हस्, विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस टिभीमा।
जोस्, मेरो नाम चम्पा देवी, म पुन मगर।
हजुर
म कैलालीदेखि आएको यहाँ जय होस टिभी हेरेर।
हजुर
अनि यहाँको गुरुको बानी प्रवचन देखेर एकदम खुसी लाग्छ कि आया बाबा दुखी गरिबहरूलाई यस्तो के के औषधि मुलो गरिराख्नुहुन्छ, दुखी गरिब अनि असहायताहरूलाई निःशुल्क दबाई दिइराख्नुहुन्छ। अनि एकदम खुसी आफ्नो आत्मादेखि एकदम खुसी जागेर आइरहेछ कि एकदम खुसी हेरेर सँगीसँग रमाइलो पनि छ, दबाई पनि साथसाथमा खान पाइएको छ।
हजुर हजुर हजुर। दबाई खाइसकेपछि के कस्तो भयो हजुरलाई?
त्यसैले भएर खाएर अनि एकदम जिउहरू भारी भइरहेको थियो योभन्दा पहिला, हल्का अलि हल्का मौसम के अलि हल्का आँटोहरू कामिराख्ने अनि हल्का भइरहेको छ, आफूलाई फुर्तिलो ज्यान भइरहेको छ।
हजुर
त्यही भएर एकदम खुसी भइरहेको छु कि धेरै बोल्न त।
हजुर। हजुरको शुभ नाम?
मेरो शुभ नाम सुशीला राणा हो।
कहाँदेखि आउनुभयो?
म नवलपरासी बुलिङटारबाट आएको।
हजुर
घर चाहिँ गाउँ कमलकोट हो।
हजुर
म एकदम अलप बिलप भएर बिराम भएर अलप बिलप भएर म यहाँ आएको हो।
हजुर
आज 2 दिन भयो यहाँ आएको।
हजुर। 2 दिनसम्म यहाँ जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा बसेर औषधि खाँदा हजुरलाई के कस्तो लागेको छ?
मलाई ठिक लाग्छ, खुसी खुसी छ, एकदम खुसी।
खुसी हुनुहुन्छ?
म मेरो मम्मीको नि घुँडा दुख्छ, मम्मीलाई लिएर आएको छु।
हजुर
मेरो मम्मीलाई लिएर आएको छु। केही न केही सन्चो धेरै ठाउँमा घुम्यौँ, अब यहाँ त धेरै सन्चो भएको छ भनेर युट्युबमा हेरेर हामी यहाँ आएको हो।
हजुर हजुर हजुर
सन्चो हुन्छ भनेर आशले भगवान्को कृपाले हामी यहाँ आयो।
हजुर। भगवानका प्यारा भक्तजन, जय होस टेलिभिजनको केन्द्रीय कार्यालयमा 2 दिनसम्म बसेर खाएको जय होस जडीबुटी औषधिले के कस्ता समस्या समाधान भए त भक्तजनको भनाइ जस्ताको तस्तै तपाईँ सामु राखिसकेका छौँ। पुनः अब 4-5 दिनको अवधिमा भक्तजनले खाएका औषधिहरूले उहाँहरूको समस्या कतिको समाधान भयो जस्ताको तस्तै रिपोर्टसहित तपाईँमा आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस थिची सब्सक्राइब